नुवाकोटमा एक ठाउँ, खै कुन ठाउँ हो, यो मर्दाखेरि उहाँहरूको काम घेवामा चाहिँ डम्फु लानुहुन्छ, त्यो उल्टो बनाउनु पर्ने छ छालालाई। त्यस्तो अर्डर पनि आउँछ मेरोमा। मलाई यो डम्फुलाई हेला गरेको, अपमान गरेको मन पर्दैन, दुःख लाग्छ।
हजुर।
डम्फु लगेर कुनै ठाउँमा त्यत्तिकै लथालिङ राखेको हुन्छ, अनि कुनै ठाउँमा डम्फुले हानेर झगडा थुप्रै हुन्छ नि। अब हान्यो भने डम्फै फुट्छ होइन, पुलिसले त के हेर्छ, ट्याङ्क ट्याङ्क हान्छ, उनीहरूले ज्यान जोगाउन डम्फै थाप्नु पऱ्यो होइन। त्यो डम्फु फुट्दा त म त आफ्नै छाती फुटेको जस्तो लाग्छ नि, ड्याङ कस्तो हुन्छ।
है, डम्फुसँगको माया छुट्टै छ तपाईँको
छुट्टै। मलाई के लाग्छ भने मलाई सिरानीमा एउटा डम्फु हुनुपर्छ सुत्ने बेलामा। अरूले मोबाइल चलाएर सुत्छ भने म चाहिँ डम्फु हेर्छु, डम्फु सुमसमाउँछु अनि सुत्छु क्या।
है,
र्यालीतिर होइन, त्यस्तो चाहिँ नगरोस् भन्छु क्या, दुःख लाग्छ।
किन हाँस्यो?
त्यो अस्ति लखेटेको देख्नुभयो, ढ्याङ्ग्रो सुत्दै लामालाई कुटाइ खाएको, के हो अनि त्यो, त्यसको के अर्थ रह्यो?
हो, लामालाई हो।
आन्दोलन जाँदा ड्रेस लगाएर त्यसरी जाने होइन, होइन, हाम्रै बदनाम हो नि त, त्यो नगर्नु भन्छ। नेताले त बोलाइहाल्छ नि, सबै वेशभूषा लगाएर आऊ, आफ्नो उसो ल्याएर आऊ भनेर। म त्यो रोडतिर डम्फु बजाएर हुँदा मलाई दुःख लाग्छ साँच्चै हो, खै किन हो किन, त्यो जहाँ पायो त्यही बजाउने चिज होइन नि त होइन। हाम्रो मेन के हो भन्ने कुरो बुझ्नु पर्यो। तिनैजना चाहिन्छ हामीलाई, ताम्बा, बोन्बो, लामा, तिनैजना बराबरी। अनि अहिले हामी यहाँ के देखिन्छ भने कुनैले लामा नगर्ने, कुनैले बोन्बो नगर्ने, ताम्बै नगर्ने, त्यो खालको पुग्छ।
कुनैले ताम्बै नगर्ने
त तिनवटा भनेको त जुन त्यो अङ्गेडी भन्छ नि, त्यसलाई कुतुबमा के भन्छ, ओदान, ओदानको तिनवटा खुट्टा नै ताम्बो, बोन्बो, लामा हो नि त।
हो, कुत ओदान हो,
त्यो बिचको गोलो भनेको त पृथ्वी, त्यो भित्र सबै काम गर्ने तिनजनाले। अनि ठुलो असिना पऱ्यो भने बालीहरू सबै लानु थाल्यो भने त त्यो ओदान बाहिर निकाल्नुपर्छ नि आँगनमा। तपाईँले त्यो देख्नु भएको छ छैन पहिला?
पहिले पहिले हो, अलिअलि देख्थ्यो हो नि।
हजुर हो।
लसो फ्याफुल्ला, आज हाम्रो जन्मभूमि पोडकास्टको यो 7औं एपिसोडमा चाहिँ हामीले एकदमै विशेष व्यक्तित्वलाई लिएर आएका छौँ। उहाँलाई हामीले नामको रूपमा भन्नु पऱ्यो भने उहाँको नाम भन्नुभन्दा अगाडि हामीले हाम्रो तामाङ जातिमा एकदमै प्रचलित एउटा इतिहासमा रहेको एउटा नाम रहेको छ, पेङदोर्जे। उहाँ हामीले पेङदोर्जेको रूपमा पनि लिन सक्छौँ। यो पेङदोर्जेको नाम लिने बित्तिकै तपाईँहरूलाई धेरैलाई थाहा हुनसक्छ, तामाङ इतिहास थाहा हुनेहरूलाई। पेङदोर्जे भन्ने बित्तिकै चाहिँ हाम्रो तामाङ समाजको डम्फुको उत्पत्तिसँग चाहिँ जोडिएको एउटा जुन इतिहासलाई हामी बुझ्न सक्छौँ। र हामीले आज हाम्रो स्टुडियोमा हाम्रो तामाङ जगतमा अहिले पेङदोर्जेको रूपमा चाहिँ परिचित हुन सक्छ उहाँ, किनभने डम्फुको जुन चाहिँ उहाँले निर्माण, डम्फुको प्रचार प्रसार, डम्फुलाई चाहिँ विश्व बजारमा पुर्याउने काम चाहिँ गर्दै आउनुभएको छ। हाम्रो डम्फु धिमको चाहिँ प्रोपाइटर हुनुहुन्छ, सञ्चालक, अनि डम्फु निर्माताकर्ता पनि हुनुहुन्छ। आदरणीय हाम्रो आस्याङ चाहिँ आउनुभएको छ आज। आस्याङलाई चाहिँ एकदमै स्वागत छ लासो फ्याफुल्ला।
लसो, धन्यवाद। हजुर
हजुर, आज चाहिँ मैले अलिकति भने पेङदोर्जे भनेर भने आस्याङले होइन, अहिले हाम्रो यहाँ अगाडि डम्फु पनि राखेको छौँ, आस्याङले बनाउनु भएको डम्फु होइन।
हजुर हजुर हजुर
आज हामी विशेष गरी डम्फुसँग कुरा गर्छौँ, डम्फु र तपाईँको जीवन जोडेको कुराहरू पनि गर्छौँ र डम्फुको उत्पत्तिको कुराहरू होइन, तपाईँ डम्फु यो बनाउनसम्म चाहिँ कसरी कसरी जोड्नुभयो भन्ने कुराहरू पनि गर्छौँ।
हजुर
आस्याङ, कहाँबाट सुरु गर्दा हुन्छ होला?
हजुर
अहिले यो डम्फु यहाँ टिक्क पारेर राख्नु भएको छ होइन, डम्फु बजाउन पनि लाउँछौँ आस्याङलाई आज अलिकति होइन।
हजुर हुन्छ।
डम्फुलाई चाहिँ यो ताल बाजाको रूपमा लिइन्छ। यो चाहिँ ताल बाजाको चाहिँ एकदम महत्त्वपूर्ण यो जुन स्रोतको रूपमा लिन्छ होइन।
हजुर
विश्व बजारमा ताल बाजाको चाहिँ राजा नै भनौँ न, त्यसको रूपमा पनि लिने रहेछ।
हजुर
थोरै यसलाई अलिकति व्याख्या गरौँ न आस्याङ। अब यो डम्फुको उत्पत्तिको कुराहरू पनि बाटै चाहिँ सुरु गऱ्यो भने आज सायद तपाईँसँगको बसाइ एकदम रोमाञ्चक हुन्छ जस्तो लाग्यो।
हजुर हजुर लसो। अब तपाईँले अब नाम त राख्नुभयो पेङ दोर्जे, तर मेरो नाम चाहिँ भ्योन दोर्जे।
भ्योन दोर्जे।
भ्योन दोर्जे, भ्योन दोर्जे भन्दा बुढो दोर्जे भयो अब। अब गान्बा दोर्जे होइन।
हजुर।
अब पेङ दोर्जे म्हेमे त अब डम्फु बनाउने त पेङ दोर्जे भनेर नै अब प्रायःले सुनेको।
हजुर।
अनि गीत गाउँदाखेरि पनि गाउनुहुन्छ ताम्बाहरूले।
हजुर, हजुर।
विभिन्न ठाउँमा, जस्तो सिक्किम, दार्जिलिङ, यो अब नेपालमा भयो, विदेशतिर हुने सम्पूर्ण तामाङहरूले चाहिँ अब पेङ दोर्जेकै नाम लिनुहुन्छ डम्फु बजाउँदाखेरि।
हो। हजुर।
अनि त्यसमा चाहिँ तपाईँको पेङ दोर्जे चाहिँ उहाँ को हुनुहुन्थ्यो होइन, के थरको हुनुहुन्थ्यो, त्यो त अब हामीलाई थाहा भएन।
हजुर।
अहिलेसम्म मलाई त सुनेको छुइनँ। अब उहाँ चाहिँ यो नामको र मात्रै थर त थाहा छैन।
हजुर, हजुर।
अब कतै सुन्नु पाइन्छ कि भन्ने आशामा पनि छु फेरि थर चाहिँ अब उहाँको होइन।
हजुर।
र उहाँले बनाउनु भएको चाहिँ अब कति सालमा बनाउनु भयो त्यो पनि थाहा छैन। डम्फु चाहिँ जस्तो जे होस् तामाङको एउटा पहिचान, तामाङको मूल बाजा डम्फु नै भनेर चाहिँ उहाँले चिनारी एउटा सन्देश छोडेर जानुभएको रहेछ। उहाँको ब्याकग्राउन्डमा पछाडि को हुनुहुन्थ्यो अब त्यो पनि हामीलाई थाहा छैन। र हामी सुन्दै सुन्दै अब पुस्ता पुस्ता हुँदै यहाँसम्म आइपुग्दाखेरि कति पुस्ता अगाडिको कुरा हो त्यो पनि जानकारी पाएको छैन। र मैले सुने बमोजिम अब यो डम्फु चाहिँ के थियो भन्दाखेरि म बालपनमा अब मेरो जन्मस्थान चाहिँ दार्जिलिङमा, मेरो पुर्खौली घर दोलखा, अहिले पनि दोलखा नै हो।
हजुर। हजुर। हजुर।
अनि दार्जिलिङमा जाँदाखेरि चाहिँ त्यो अलिकति ठुलो उमेर भयो नि, जस्तो म चाहिँ कस्तो भने फेरि अब फर्स्टमा कुरा भनौँ न, दार्जिलिङ किन गयो भन्ने कुरा।
हजुर, हजुर, थोरै।
मभन्दा अगाडि दिदीहरू चाहिँ 7 जना रहेछ। सन्तानमा चाहिँ अब उहिलेको मान्छेहरू चाहिँ छोरा खोज्ने क्या, छोरा चाहिने।
हो, छोरा चाहिने नै भन्ने।
अनि छोरा चाहिने, छोरी छोरी भएपछि बुवाले चाहिँ त्यो 7 जना छोरी र आमालाई छोडेर चाहिँ उहाँ चाहिँ दार्जिलिङ गएर बस्नुभएछ।
ए।
अनि पछि आमाले हल्ला सुन्नुभयो कि उतै बिहा गरेर अर्को बिहा गरेर बसेर, त्यस्तो खालको खबरहरू थाहा पाएपछि आमाको पालो सातैजना छोरीहरू लगेर दार्जिलिङ एक्लै जानुभएको रहेछ। दोलखाबाट त्यति बेला हिँडेर जाँदाखेरि अब जनकपुर हुँदै अब जाँदाखेरि चान्चुन महिना दिने जस्तै अब हजुर हिँडेर नै त्यसरी पुग्नु हुँदाखेरि चाहिँ अब बुवा चाहिँ एकदमै त्यो क्या तास खेल्ने, अलिकति मात्ने पनि, कामहरू नगर्ने त्यस्तो खालको भेटेपछि दिदीको आमाको पालो चाहिँ ठुलो दिदीहरूलाई चाहिँ अलिकति बढेको दिदीहरूलाई काममा लगाएर आफू पनि काम गरेर अनि कोठा लिएर भाडा लिएर बसेपछि 2028 साल जस्तो नेपालमा चाहिँ काङ्ग्रेसको आन्दोलन, त्यही सालमा चाहिँ मेरो जन्म भएछ दार्जिलिङमा नै भनौँ न।
हजुर। हिँडेर पुग्नुभयो। हजुर, हजुर। हजुर।
अब बुवाले खोज्नु, बुवाको सुधार्नुको लागि आमाहरू जानु हुँदाखेरि चाहिँ त्यसपछि अनि उतै मिलमिलाप गरी बसेर बुवालाई पनि अलिक सुधार्नु भयो, आमाले साथमै राख्नुभयो।
हजुर, हजुर।
भएपछि अनि पछि चाहिँ मेरो जन्म भएछ माघको 10 गते, 2028 साल माघ 10 गते मेरो।
हजुर, हजुर।
त्यसपछि सन्तान छोरा भयो भनेपछि बुवाले अब अलिकति सुध्रिने कामहरू, जहाँ रक्सी नखाने होइन, जुवातास नखेल्ने, छोरीहरूलाई अलिक राम्रै गर्ने, त्यसरी हुँदा हुँदा हुर्किँदै बढ्दै गएपछि ठुलो दिदीहरू चाहिँ बिहा हुँदै गयो।
हजुर।
मभन्दा माथिको 2-3 जना रहनुभयो। त्यसपछि हामी फेरि यता दोलखै, म मुनिको भाइ दुईवटा, त्यसपछि फेरि एउटा बहिनी गर्दाखेरि 7 जना, झन् 11 जना छोराछोरी भनौँ न।
ए, भाइ पनि दुईवटा। हजुर, हजुर।
अनि आमा बुवासँग 13 जना, त्यतिको परिवार एकदम खुसी थियो भनौँ न।
हजुर, हजुर।
अनि यता गाउँमा दोलखा आइसकेपछि हामीले त कामहरू सिक्नु गाह्रो भयो गाउँमा, अब खानापिना पनि गाह्रै भयो, अब गाउँघरको अब त्यस्तै त हो नि।
हो। हजुर, हजुर।
अनि केही वर्ष मैले त्यहाँको श्री हलेश्वर मावि भन्ने स्कुल पढ्यो 3 क्लाससम्म।
ए। हजुर, हजुर।
त्यसपछि म फेरि लागेँ दार्जिलिङतिर कामको सिलसिलामा भनौँ न। अब दिदीहरू बिहा भएर गइसकेपछि त दुःखको कुरा हो नि त्यति बेला।
हो, हजुर।
अनि त्यसपछि म गएर चाहिँ अनि सानोतिनो काम गरेर बस्दा एकजना एउटा घरमा चाहिँ हामी टिभी हेर्नु गएको थियो, जान्थ्यो। त्यति बेला प्रत्येक घरमा टिभी नहुने। अनि टिभीमा चाहिँ एउटा तामाङ सेलो आउँदो रहेछ। तामाङ सेलो गीत अब त्यो सिरियलमा कसरी देखाउने अब त्यो थाहा भएन, नेपाली टेलिभिजनबाट हो कि केबाट। अब त्यसपछि त्यो नाङ्लो देखाएको थियो कि त्यो नाचमा चाहिँ डम्फुको रूपमा।
डम्फुको रूपमा।
अनि त्यहाँको मान्छेले चाहिँ हेर न त्यो नेपालको पाखीहरू, डम्फु र नाङ्लो पनि नचिन्ने कस्तो खालको पाखीहरू रहेछ दार्जिलिङमा।
दार्जिलिङमा।
त्यो भन्दाखेरि चाहिँ मेरो चाहिँ मनले चस्स छुयो क्या, ओहो म पनि नेपालकै हो।
हजुर, हजुर।
अनि हामीले त पाखी बनायो, हुनु पनि हो, नाङ्लो त अन्न केलाउने चिज हो नि त, त्यो त डम्फु होइन भन्ने मनमा सोचेर त्यसपछि त्यतै त्यतै डम्फु कता पाउँछ होला त, अब हाम्रो त पाखी भइहाल्यो, त्यहाँ त डम्फु पाउँछ होला भन्ने खोजीमा, डम्फुको खोजीमा हिँडेँ त्यतै दार्जिलिङतिरै, कहीँ पनि पाएन।
हो। हजुर।
त्यसपछि एकजना एउटा मेमेले चाहिँ डम्फु दुईवटा डम्फु बोकेर हिँड्नु भएको रहेछ क्या।
ए त्यहीँ त्यतै।
त्यहीँ फुलपातीको दिन सुभाष घिसिङले चाहिँ इत्यादि आफ्नो जात जातिको विभिन्न अब भनौँ न संस्कृति कल्चरहरू देखाउनुपर्छ भनेर भनेपछि एउटा गाडीको जिपको माथि छतमा चाहिँ ठुलो गत्ताको मादल एउटा गाडीमाथि, अर्को गाडीमाथि कर्नल सानै, अनि हाम्रो डम्फु त छैन, ठुल्ठुलो बनाउनु भएको थियो उहाँले त्यो कागजको के नमुना देखाउनलाई उहाँहरूको कल्चर।
हजुर हजुर। हजुर हजुर। ए त्यो नमुना जस्तो।
तर हाम्रो चाहिँ एउटा बाजेले डम्फु मात्रै बोकेको सानो।
हजुर हजुर।
त्यसपछि त्यो डम्फुको बाजेको पछि लागेँ म। अनि पछि मैले बल्ल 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 एक घन्टा जति पछि उहाँसँग भेट भयो। अनि उहाँलाई सोध्ने मौका पाएँ मैले, यो डम्फु चाहिँ कहाँ बनाउनु भएको, म आफै बनाउँछु। अनि मलाई पनि एउटा चाहिएको थियो भने बेच्नु मिल्दैन, म बेच्ने होइन, आफ्नै लागि बनाएको भन्नुभएपछि अनि उहाँको घरमा म गएँ, पछि लागेँ भनौँ न।
हजुर
त्यसपछि उहाँले बनाएको हेरिबसेँ मैले। तिहारको टाइम थियो, डम्फु बजाएर देउसी खेल्ने।
हजुर।
अनि म गएर हेरेपछि मैले त्यत्तिकै हेरेको भरमा गएर चाहिँ अनि एउटा दुईवटा बनाउन सकेँ मैले। अनि त्यति बेला दुईवटा डम्फु चाहिँ मैले नेपालमा ल्याएर आएको थिएँ, त्यहीँ बनाएर।
त्यहीँ बनाएर। हजुर हजुर।
त्यो डम्फु अहिले पनि छ मेरो घरमा दोलखामा। त्यसपछि फेरि म यता काठमाडौँ आइसकेपछि चाहिँ यहाँ चुचेपाटीमा एउटा ठाउँमा चाहिँ दुईजना बाजेहरू चाहिँ थप्पडी बजाएर नौरनमा चाहिँ गीत गाइरहेको दोहोरी तामाङहरूमा।
हाम्रै तामाङ।
अनि उता दोलखाको हुनुहुन्थ्यो उहाँहरू।
हजुर हजुर।
अनि मैले त्यहाँ पनि डम्फु सोद्धा छैन, पाउँदैन भनेपछि मैले त्यहाँबाट सुरु गरेको बनाउनु यहाँ।
ए बनाउनलाई डम्फुको चाहिँ आफैले बनाउनलाई सुरु गर्नु कति सालतिर?
हजुर, चुचेपाटीमा नै। अहिले त भयो अब 25 वर्ष क्रस भइसक्यो।
25 वर्ष अगाडि है।
हजुर, अगाडि कुरा हो। त्यति बेला मैले छाला पत्ता लगाउनलाई चाहिँ यहाँबाट सुन्धारा पुगेको छु हिँड्दै हिँड्दै चुचेपाटीबाट।
हो। हजुर हजुर।
त्यहाँनिर चाहिँ मुसलमानले
छाला तार्ने त्यो बाख।
त्यो मासु झुन्डाइरहेको थियो बाख्राको। अनि यहाँ छाला पाउँछ भन्दाखेरि आज त छैन, भोलि आउनुहोस् भन्नुभयो। फेरि हिँडेरै आएँ म। अनि फेरि भोलिपल्ट गएँ अनि पाएँ। छाला त ल्याएँ, फेरि अब घेरो के को बनाउने अब। त्यहाँदेखि मैले प्लाईको बनाएँ फर्स्ट सुरुवात।
ए हजुर हजुर।
काठ त अब कहाँ पाउँछ कसरी पाउँछ थाहा भएन।
हजुर।
अनि प्लाईको मैले 4-5वटा बनाएपछि त्यही वर्ष देउसी खेल्नेहरूले दुईवटा डम्फु किन्नुभयो मेरोबाट फर्स्टचोटि। उहाँहरूले दुईवटा चाहियो भनेर त्यति बेला मैले 500मा दिन्थेँ डम्फु एउटाको।
डम्फु एउटा। हजुर हजुर।
अनि गर्दै पछि हल्ला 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 हुँदै गयो, डम्फु खोज्न आउन थाल्यो। मैले रुमभित्रै बनाउँथ्यो। पछि पछि मैले अब अलिकति बेसी नै उ भएपछि मैले सुटिङमा दिन थालेँ। अनि यो डाँडाको चाइलाई पन्छाउने बैरागी मोक्तानले गाएको गीतमा मैले डम्फु दिनुहोस् पाएँ भनौँ न निकै नै।
हजुर हजुर। हजुर।
त्योभन्दा अगाडि मैले गङ्कु स्याङ्कु भन्ने गीत म आफैले बनाएको थिएँ।
ए
त्यसमा पनि म आफैले बनाएको डम्फुहरू, डम्फुको विषयहरू त्यसमा त्यो गीतमा छ।
अलि ए ए
उँभो सैलुङ भन्ने गीतमा शब्द मेरै, सङ्गीत पनि मेरै हो, अनि स्वर पनि मेरै थियो।
हजुर हजुर। ए
सङ्गीत चाहिँ पछि मैले हाम्रो उसको के भन्छ मिन योन्जन उहाँको नाम राखिदियो। किनभने उहाँले अलिक अगाडि यहाँ बस्नु भएको गर्दा उहाँले मलाई यो बाटो देखाउनु भयो नि त, तपाईँसँग त छ कला, एक दुईवटा गीत गाउनुपर्छ भन्ने भएपछि मैले उँभो सैलुङ त्यो गीत गाएको थिएँ।
हजुर हजुर। हजुर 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 हजुर।
त्यति बेला हाम्रो क्यामराम्यान गोपी लामा हुनुहुन्थ्यो,
ए
अनि भीम घिसिङ डाइरेक्टर हुनुहुन्थ्यो त्यति बेला।
हजुर।
त्यसो गर्दै गर्दै मैले डम्फु जब बनाउँदै गयो, बढ्दै गयो, सबै ठाउँमा बिस्तारै बिस्तारै थाहा हुँदै गयो। अनि मलाई ठक्क त्यो पहिला भनेको कुरा याद आयो, जुन त्यो नाङ्लो जुन बजाउने पाखी भन्ने कुराको याद आएपछि मैले डम्फुलाई चाहिँ एकदम ध्यान दिएर अनि सबै ठाउँमा अहिले सुटिङमा जहाँ पनि डम्फु छ, नाङ्लो त हटेको छ।
ओहो।
अझै पनि कता कता एक दुईवटा देख्छु, दुःख लाग्छ कि त्यो चाहिँ नगर्नु भन्न चाहन्छु म।
हजुर।
डम्फु नै हाम्रोमा ह्याङ्ला डम्फुमा पाइहाल्छ, नपाए पनि अब खोज सोद्धाखेरि थाहा पाइहाल्छ पो होइन, थाहा नभएको ठाउँमा नाङ्लो चाहिँ युज नगर्नु भन्न चाहन्छु अहिले पनि।
हजुर हजुर। ओ हो। हजुर
अनि त्यसपछिको कुरा यो डम्फुको इतिहासबारे सबै कुरा त मलाई पनि थाहा छैन हैन।
हजुर
सुन्ने र मेरो सोच मनमा जुन आएको कुराहरू र सोचेको कुरामा चाहिँ एउटा कथा छ पेङ दोर्जे मेमेको, त्यो अहिले सुनाउनु मिल्छ?
हजुर। हो, एकदम एकदम हजुरलाई थाहा पाएसम्मको।
हजुर हजुर, थाहा पाएअनुसार
हजुर हजुर
पेङ दोर्जे मेमे र सेम्जी रुइसङ भनेको उहाँको परिवार अथवा प्रेमिका,
हजुर।
तामाङ भाषामा चाहिँ पेङ दोर्जे र सेम्जी भन्दछ, नेपालीमा चाहिँ शिव पार्वती पनि भन्दछ। अब उहाँहरू चाहिँ भ्रमणको लागि कुनै हिमाली भेगमा जानुभएको रहेछ। अनि जाँदाखेरि चाहिँ घुम्दा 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 एउटा झरनाको छेउमा उहाँहरू विश्राम गरिबस्नु भएको रहेछ। सिरसिर हावाहरू चलिरहेको, पातहरू चराचुरुङ्गी आवाज आइरहेको त्यस्तो ठाउँमा उहाँ दुईजना बस्नु हुँदाखेरि चाहिँ अनि एउटा मृग चाहिँ चढ्दै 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 उहाँको नजिक आइपुग्नु भएछ। अनि सेम्जी रिसाङ चाहिँ पेङदोर्जे काखमा निदाउनु भएको रहेछ भनौँ न अब। अनि टक्क त्यो पेङदोर्जे मेमे चाहिँ अलिक चकचके टाइपको, उहाँले चाहिँ अनि हच्काइदिएछ क्या मृगलाई, तर्सेर चाहिँ अनि उता भागौँ भन्दाखेरि तल झऱ्यो। भिरबाट झरेपछि उहाँको मृत्यु भयो मृगको।
मृग, हजुर।
आवाज आयो निकै ठुलो। त्यसपछि सेम्जी रिसाङ पनि बिम्ज्यो। अनि के को आवाज आयो भन्दाखेरि दुवैजना तल हेर्नु जाँदा मृग मऱ्यो, उहाँको मृत्यु भयो। त्यसपछि सेम्जीलाई धेरै दुःख लाग्यो, बिचरा उसले के गरेको थियो र उसलाई किन मार्नु भएको, तबसम्म उसले केही मुक्ति पाउँदैन, जबसम्म उसले केही मुक्ति तबसम्म तपाईँ र मेरो भेट हुँदैन भनेर उहाँ छुट्टिनु भएछ। अनि पुरै गुहार माग्यो, माफ माग्यो, ढोक्यो पनि, तर पनि उहाँ मान्नु भएन। त्यसपछि सेम्जी रिसाङ त्यहाँबाट छुट्टिनु भएछ। अनि उहाँलाई गाह्रो के भयो भने त्यो मृग बोकेर हिँड्नु कि अब उहाँलाई त्यस्तो खालको गाह्रो भएपछि अनि उहाँले केही सिप नगराएर त्यो मृग काँधमा बोकेर अनि उहाँ आफ्नो बाटो लाग्यो।
उहाँलाई फकाउनु।
कता कता थाहै छैन उहाँको, उहाँ जाने बाटो त। उहाँको प्रेमिका भने आफ्नै घर फर्क्यो। अनि उहाँलाई चाहिँ कसरी खुसी पार्ने त भन्ने खालको सोचमा हुँदाखेरि त्यो मृग बोक्दा बोक्दा त्यो मासुहरू सबै कुहेछ, झरेछ, अब हड्डीहरू पनि भनौँ न इत्यादि। लास्टमा छाला मात्रै बाँकी भयो। त्यही छाला सिरानी कहिले कहिले त्यही छाला ओछ्याउने गरेर जङ्गलतिरै बस्दा बस्दा एक दिन सुक्पा रुखको फेदमा चाहिँ उहाँको मजाले रातभरिको चिसो, बिहानको एकदम न्यानो घाम, अनि रुखको फेदमा उहाँ सुत्नु भएछ। त्यो निदाउनु भयो। निदाउनु हुँदाखेरि चाहिँ सुक्पाको रुखको पातको जुन शीतको थोपा चाहिँ उहाँको अनुहारमा परेछ, टक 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 झरेछ। अनि उहाँ बिउज्यो।
हजुर।
बिउजिँदाखेरि यसो हेर्दाखेरि त डाँफे नाचिरहेको पर। अनि डाँफे नाचेको देखेपछि उहाँले अध्ययन त्यो डाँफेबाट सिक्नु, जुन डाँफे डम्फुमाथि राख्ने कारण चाहिँ उहाँ चाहिँ गुरु, हामी तामाङको चाहिँ पेङदोर्जेको चाहिँ गुरु चाहिँ डाँफे रहेछ है।
जस्तो यो अहिले डम्फुमा हामी देख्न सक्छौँ होइन?
हजुर हजुर हजुर। अनि उहाँलाई त्यो अध्ययन चाहिँ उहाँले लुकी लुकी, अब अगाडि जाउँ भने भागिहाल्छ उडेर, उहाँ चाहिँ लुकेर अध्ययन, अब उहाँले सङ्गीत सिक्नुभयो। सिकेर अनि उहाँले नाच्न निकै जान्ने भइसकेपछि अनि अब एउटा बाजा चाहियो मलाई, तर कसरी बनाउने, यो बनाउनु मलाई आइडिया छैन भन्ने सोच लिएर उहाँ निदाउनु भएछ। फेरि सोच्दा सोच्दै निदाउनु भयो। सपनामा अनि सरस्वती आए, सरस्वती भगवान्।
हजुर।
उहाँले अब सपनामा उहाँलाई चाहिँ अनि एकदम फेरि नाच्न लाउँदाखेरि त एकदम हल्का क्या, अब जिउमा हड्डी नै नभएको जस्तो नाचहरू, त्यस्तो नाचेको सपना देखेपछि अनि लु तिमीले अब यो गर्न सकिन्छ भनेर आशीर्वाद दिएर उहाँ बिलाप हुनुभयो। अनि उहाँ बिउजिनु भयो। बिउजेर फेरि डाँफे हेऱ्यो, डाँफे नाचिरहेको हुन्छ। त्यसपछि त्यो डाँफेकै ढाड हेरेर कोप्रो कोप्रो टाइपको, अनि उहाँले त्यही सिक्पाको चाहिँ पूर्वपट्टिको हाँगालाई काट्नु भनेर उहाँले मनमा सोच्यो। जाँदाखेरि त्यहाँ खामसुम लामा भन्ने एउटा देउता भगवान् बस्नु भएको रहेछ। त्यो हाँगामा पनि उहाँले काट्नु पाएन। अनि उहाँलाई पनि फेरि सोधेछ, म यसो चाहिँ गरौँ भनेको भन्दाखेरि उहाँले अनि ठिक छ, पूर्वपट्टि काटे भएकै हाँगा काटेर लानु भन्नु। त्यसमा चाहिँ अक्षतहरू छेबो मण्डल भन्छ नि, अक्षतहरू फुल्ची गरेर भगवान्लाई अब मागेर त्यसपछि त्यो सुक्पा काटिकन अनि ठ्याक्कै कोप्रो कोप्रो त्यो डाँफेकै पखेटा जस्तो चाहिँ गोलो बनाएर घेरो त बनायो। त्यसलाई अब केले अर्काउने, छाला पनि छ।
त्यहाँ फेरि त्यो जङ्गलभित्रै हुने मालिङको, त्यसलाई पोमो पनि भन्छ। अब त्यो काटेर चाहिँ नि 32 किला, 32वटा कोटी, 32 देउताहरू होइन, 32 लक्ष्य भएर 32 किला राखेर चाहिँ नि त्यो एउटा डम्फु बनाए।
हजुर।
अनि त्यसको नाम डम्फा, डाँफेले गर्दाखेरि। अनि त्यो बनाइ तयारी भइसकेपछि उहाँले त्यो डाँफे नै फेरि चरा सेम बनाएर त्यो माथि शिरमा राखेर अनि अब बनाउनु त बन्यो, कसरी बजाउने अब यसको ताल चाहिँ के दिने त भन्दाखेरि कता कता डाँफेले चाहिँ कुक कुक गरेको आवाजहरू उहाँको कानमा गुन्जेपछि त्यही कुक कुक भनेको ट्याप अनि ढुक ढुक, पखेटाको ट्याप ट्याप अनि आवाजको ढुक ढुक भएर ट्याप ढुङ ढुङ।
हजुर।
अनि ट्यापले गर्दाखेरि पुरै चराचुरुङ्गी कराएछ जङ्गलभरिको। अनि ढुक ढुकले गर्दाखेरि चाहिँ पहाडहरू गर्जेछ पुरै, हिमाल पहाड पुरै गर्जेर पशु प्राणीहरू सबै कराउन थालेपछि अनि त्यो सेमजीले थाहा पायो, आहा के को आवाज आयो यस्तो, कतै मेरो प्रेमले त केही भएन भनेर उहाँ जङ्गलतिरै कुद्नु हुँदाखेरि चाहिँ अनि गाउँले पनि उसको पछि अनि पर जाँदा ऊ आफ्नै तालमा ऊ नाच्न नजानेर बजाउन नजानेर नाचिरहेको पेङ दोर्जे देखेपछि गाउँले सबै छक्कै परेर अनि उहाँलाई घरमा ल्याएर अनि उहाँले घरको सबै कहानी भन्यो।
हजुर।
त्यसपछि त्यसको नाम चाहिँ डम्फु भनेर नाम राखेको रहेछ त्यति बेला।
हजुर, हजुर।
अनि त्यस्तै मैले सुनेको चाहिँ फेरि यो म आफैले बनाएको नि होइन, कता कता त सत्य तथ्य त कहाँसम्म छ थाहा छैन, किनभने
हजुर, हजुर, हजुर। जे होस् अहिलेसम्मको इतिहासमा लगभग सुनेको कहानी डम्फुको पेङदोर्जेको कहानीसँग जोडिँदाखेरि यस्तै छ।
हजुर सुनेको कहानी जोडिँदा। हजुर
जस्तो डम्फु नि आस्याङ अब हामीले विशेष गरी विभिन्न हाम्रो चाहिँ शुभ कार्यहरूमा पनि भयो, अब अझ कतिपय ठाउँमा त दुःखको पीडाको भावनाहरू पोखाउने माध्यम पनि त्यसलाई बनाएको छ होइन।
हजुर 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 हजुर
अनि यसलाई मनोरञ्जनको त्यो बाजा मात्रै होइन, मात्रै नभएर त्यसलाई त्यसरी पनि प्रयोग गर्ने गरेको देख्छौँ हामीले।
मात्रै नभएर हजुर हजुर
अनि यो ताम्बासँग पनि विशेष गरी जोडेको छ हाम्रो ताम्बा संस्कृतिसँग, ताम्बा संस्कृति नै हामीले तामाङ संस्कृतिसँगै जोडिन्छ।
हजुर जोडिन्छ। हजुर
ताम्बाले डम्फु र ताम्बा बिचको चाहिँ के छ जस्तो लाग्छ सम्बन्ध आस्याङ?
यसमा तपाईँको अब झाँक्रीलाई आफ्नै ढ्याङ्ग्रो छ,
ढ्याङ्ग्रो छ।
लामाको पनि आफ्नै गाजाबाजा ढ्याङ्ग्रो छँदैछ। ताम्बाले सबै गर्ने भनेको ताम्बा पहिला चाहिँ भनौँ न इत्यादि काम बिहादेखि लिएर मर्नुसम्म पनि ताम्बाले गर्दो रहेछ पहिला। त्योभन्दा अगाडि त झाँक्रीले गर्ने भन्ने कुरा सुनेछ हामीले कति कुरा त होइन, बोनहरूले गर्थ्यो भन्ने कुरा।
बोन धर्मबाट। हजुर।
अनि जहाँ त्यसको पनि एउटा कस्तो रहेछ भने फेरि त्यो पनि सत्य कहाँ छ त्यो पनि होइन थाहा छैन, तर मैले जति बुझेको अनुसार चाहिँ बोन्बो अगाडि कि ताम्बा अगाडि अथवा लामा अगाडि त्यो त थाहा छैन। अब लामाले त ढुङ्गामा अक्षर लेखिराखेको थियो होइन, अब छेइ छ उहाँको पस्तु अहिले पनि। अनि बोन्बोले सबै मनमा राख्यो मन्त्र, ताम्बाले चाहिँ कहाँ राख्यो त? ताम्बाले भनेको डम्फुमा नै राखेको छ, लेखेर राखेन। जब डम्फु गाउनु बजाउन थालेपछि उहाँलाई आफसे आफै आउने, हृदयदेखि नै भित्रदेखि आउने उहाँलाई गाउनुलाई। म सिकेर चाहिँ ताम्बा बनेर होइन, हुँदैन रहेछ भनौँ न। आफूले आफ्नै त्यो सबै कति सृष्टिदेखि लिएर धरती सृष्टिदेखि लिएर मनुष्य सृष्टिदेखि सबै कुरा चाहिँ ताम्बाले मजाले भन्नु आउने कारणले गर्दाखेरि ताम्बा भनेको ताम बाबा, जसले कुरा ल्याउन सक्छ, इतिहास खोतल्न सक्छ, उसको नामै ताम्बा। अहिले पनि कतिवटा ताम्बा हुनुहुन्छ नि होइन। अनि यो नौरनदेखि लिएर घेवासम्मको ताम्बाले गर्ने काम थुप्रै छ।
हजुर।
तपाईँको नौरनमा पनि नौरन गर्ने लामाले भन्छ नि, त्यो आदेश दिने त ताम्बाले नै हो। अगाडि त आदेशले ताम्बाले दिनु पर्यो। त्यसपछि नौरनमा एउटा नौरनको गीत हुन्छ त्यो, अनि आशीर्वाद दिएको हुन्छ जुन नानीलाई होइन ताम्बाबाट। त्यसपछि जुन हामी छवर पास्मे भन्छौँ, त्यसमा पनि मामुलीको हक लाग्छ, तर त्यसमा पनि ताम्बाले नै आदेश दिएको हुन्छ। ताम्बाभन्दा माथि त गान्बा हुन्छ, घरको जुन मूल गान्बा मुनिको ताम्बाले गर्ने काम सबै गरेपछि पो अनि के के गर्नुपर्छ त आदेश उहाँले दिनुहुन्छ।
हजुर, हजुर।
अनि त्यसरी नै फेरि बिहामा भयो। तर हामीले यहाँ नेपालमा के छ भन्दा, नेपालमा भन्दा नि हाम्रो बोल्ने शैली चाहिँ डम्फु बजाउनेलाई ताम्बा भन्छ क्या।
डम्फु बजाउने त डम्फुरे हो नि त, ऊ त गाउने गायक। ताम्बा भनेको सबै काम गर्ने र ताम्बा भन्छ।
भनेपछि यहाँनिर ताम्बा भनेको चाहिँ अब यो इतिहास सहितको पत्ता भएको थाहा भएको चाहिँ ताम्बा भयो, तर सबै डम्फु बजाउने चाहिँ ताम्बा होइन।
हजुर, थाहा भएको ताम्बा, ताम्बा होइन जस्तो लाग्छ मलाई चाहिँ त्यो।
हजुर।
किनभने डम्फु बजाउनेले त डम्फुरे भन्छ नि, गाउने होइन।
डम्फुरे हो हो।
अब हाम्रो अहिले त गायक कलाकार भन्नेमा गएको छ भने पहिला त अब डम्फुरे डम्फुरे जोगा खाइने चाहिँ भन्ने खालको।
हजुर हजुर।
अनि उहाँले देवी देउता सिमे भूमि सबैलाई डम्फुबाट नै साङसेकिम गर्नेदेखि लिएर सबै गर्नुपऱ्यो ताम्बाले।
गर्ने चाहिँ हो ताम्बाले चाहिँ
अनि झाँक्रीले पनि गर्नुपर्छ। झाँक्रीले किन गर्नुपर्छ भने सिकारीहरू, भूमिहरू, आफ्नो कुलहरूलाई पन्छाउनु बुझाउने कामहरू पनि गर्नुपर्छ।
हो
त्यसपछि लामाले पनि साङसेकिम इत्यादि तिनैजना चाहिन्छ हामीलाई, ताम्बा, बम्बो, लामा तिनैजना बराबरी।
हो।
अनि अहिले हामी यहाँ के देखिन्छ भने कुनैले लामा नगर्ने, कुनैले बोन्बो नगर्ने, ताम्बै नगर्ने, त्यो खालको पुग्छ।
कुनैले ताम्बै नगर्ने।
त तिनवटा भनेको त जुन त्यो अङ्गेडी भन्छ नि, त्यसलाई कुतुबमा के भन्छ, ओदान, ओदानको तिनवटा खुट्टा नै ताम्बा, बोन्बो, लामा हो नि त।
हो, कुत ओदान हो।
त्यो बिचको गोलो भनेको त पृथ्वी, त्यो भित्र सबै काम गर्ने तिनजनाले। अनि ठुलो असिना पऱ्यो भने बालीहरू सबै लानु थाल्यो भने त त्यो ओदान बाहिर निकाल्नुपर्छ नि आँगनमा। तपाईँले त्यो देख्नु भएको छ छैन पहिला?
पहिले पहिले हो, अलिअलि देख्थ्यो हो नि, अहिले त त्यो हट्यो।
हजुर हो, अहिले पनि छ गाउँघरमा, किनभने हटिसक्यो।
गाउँघरमा छ तर धेरै ठाउँमा त हटिँदै गयो हो नि।
अनि त्यसले गर्दाखेरि त्यो मनाप्सङ्गी धाबु होइन, फुप्सङ्गी धाबु, कुदुबी धाबु, त्यो सबै धाबुहरू भनेको अब आफूभन्दा सानोलाई धाबु भन्ने चलन पनि छ नि त होइन।
हो, धाबो।
त्यो खालको सबै धाबुहरू चाहिँ पन्छाउने बुझाउने चलनहरू अहिले पनि छ। अनि नुवाकोटमा एउटा एक ठाउँ, खै कुन ठाउँ हो, यो मर्दाखेरि उहाँहरूको काम घेवामा चाहिँ डम्फु लानुहुन्छ, त्यो उल्टो बनाउनु पर्ने छ छालालाई, त्यस्तो अर्डर पनि आउँछ मेरोमा। अनि त्यो चाहिँ हाम्रोतिर चाहिँ जुन बोल्नु हो त्यो ताम्बाले नै गर्ने हुन्छ। हाम्रो चाहिँ सर्टकटमा भन्छ नि त, त्यो शिवा पित्पा के भन्छ त्यसलाई, सर्टकटमा ल है अब ऋण छ भने ऋण तिरेर जानु यताउति के के भनेर पैसाहरू के के होइन चरण छ।
हो। हो।
उहाँहरू चाहिँ डम्फु बजाएर नै त्यसलाई उहाँहरूले अब देवलोकमा पठाउने चलनहरू रहेछ अहिले पनि। पहिला हाम्रोमा पनि थियो, अहिले चाहिँ अब त्यो सर्टकटमा भन्ने भयो क्या मुखबाट।
हजुर हजुर, हट्दै गयो।
अब पहिला पहिला लामाले पनि 3 दिन घेवा गर्थ्यो नि,
हो।
अहिले त अब एकै दिनमा सघाउँछ। त त्यो कारण के रहेछ भन्दाखेरि छे त उही हो, पुस्तक त उस्तै हो।
हजुर हजुर।
अनि उहिले चाहिँ बिस्तारी भन्ने त्यो छेलाई क्या, ड्याङ ड्याङ बिस्तारै, अहिले चाहिँ ड्याङ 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 बट्टाबट्टी क्या स्पिडमा।
अलिकति स्पिडमा भयो अहिले त।
तर पुस्तक उही हो, उनीहरूले एउटा अक्षर छोड्नु पनि मिल्दैन, त्यो पाप लाग्छ नि त, विधि त गर्नु पऱ्यो होइन।
हजुर।
अनि त्यस्तो त्यस्तो चलनहरू रहेछ।
अनि यो छ नि डम्फुको पनि त्यो जुन कुनै अलिकति सानो डम्फु, कुनै अलि ठुलो डम्फु होइन, अझ अलि ठुलो डम्फुहरू पनि देख्छौँ हामीले होइन।
हजुर हजुर
त्यसको चाहिँ के हो आएछ यो सानो डम्फुको अर्थ के हो, अनि मझौला खालको डम्फुको कुरा त्यसको अर्थ हुन्छ भन्नुभएको जस्तो लाग्यो तपाईँले पनि होइन। अनि अलि ठुलो डम्फु त्यो चाहिँ के के हो खासमा, त्यो केसँग सम्बन्धित छ?
हजुर। अब डम्फु त सबै एउटा नै हो। जस्तो अब कुनैलाई गाडी, कुनैलाई स्कुटी, कुनैलाई बाइक भन्छ नि अब होइन।
हजुर हजुर।
तर त्यसमा ठेट ठेट कुरा के छ भने हाम्रो मेन्दो माया छ, खान्डोके छ, अनि चरीमाइना छ, तिनवटा भयो। अरू के कतिवटा अरू पनि होला, फापरे के के होला होइन।
फापरे होइन। हजुर।
अनि त्यसमा चाहिँ फापरेमा त डम्फु चाहिएन, त्यो जात्रामा त गीत गाउनेलाई फापरे गीत भन्छ नि, त्यसलाई डम्फु नै चाहिन्छ भन्ने छैन।
हो हो। छैन छैन।
गालामा हात राखेर बैरागी मुरले गाउने हो नि त त्यो त होइन।
पिरमा होइन।
पिरमा पिरै पिरले केटी फकाउने पनि सुखले हुँदैन नि त्यो त, एकदम दुःखले चाहिँ, दुःख बुझेपछि केटीको मन एकदम पग्लिने क्या जात्रा, त्यसलाई फापरे भन्छ नि।
हो, पग्लिन्छ। हजुर।
अनि त्यो ठुलो डम्फु भन्नाले चाहिँ ज्यान गतिलो गाउनु सक्ने खालको एकदम हिम्मतवालालाई चाहिँ ठुलो डम्फु चाहिने क्या। ट्याममा बसेर गीत गाउँदाखेरि उसलाई एकदमै आवाज पनि ठुलो आउनु पऱ्यो, गाउँदा नि मजा आउनु पऱ्यो।
हजुर हजुर। हजुर।
नाच्नेले ठुलो डम्फु समायो भने त अर्कोलाई लाग्छ, छुन्छ, त्यहीँ झगडा हुन्छ नि त ठोकेपछि त होइन।
हुन्छ, गाह्रो पनि हुन्छ। हो।
त्यसले गर्दा ठिक्कको मिडियम साइजको चाहिँ डम्फु बोकेर नाच्नु पऱ्यो।
हजुर।
अनि अर्को छ अलिक सानो, यो हातलाई बजाउने र डम्फुलाई बजाउने भन्छ नि। अब अलिकति सानो चाहिँ यो खान्डोकी गीतमा चाहिँ हातलाई बजाउने चलन रहेछ सिन्धुपाल्चोक होइन, कता कता भनौँ न, अब नामै त अब कुन कुन ठाउँमा त्यो मलाई थाहा भएन।
हो हजुर, जस यो भेगमा त्यो
तर डम्फु लिनु आउँदाखेरि उहाँहरूलाई सानो डम्फु चाहिने, ठुलो देखायो भने यो त हुँदैन भन्ने नि, सकेसम्म बरु खैँचरी किन्ने कि डम्फु नकिन्ने।
हजुर।
त्यसले गर्दा सानो डम्फु पनि उहाँको लागि बनाउनु पर्दो रहेछ। अनि उहाँहरूले चाहिँ अब हातलाई ट्याक ट्याक हातलाई बजाउनुहुन्छ, अनि यता साइडमा भएको फेरि डम्फुलाई बजाउँदा ठुलै डम्फु चाहियो।
हजुर।
बज्दाखेरि आवाज राम्रो आउनु पऱ्यो। कुनैलाई झिल्के डम्फु भन्छ, त्यो आवाज राम्रो परेन, तर गोलो एकदम राम्रो सेतो छाला चाहिन्छ। झिल्के नाच कम्मर मर्काउनु पऱ्यो होइन, अरूले हेर्नु पऱ्यो नाच्दाखेरि पनि त्यो खालको।
हजुर हजुर। त्यही भएर त्यो
अनि त्यो नाच भनेको हो त्यो डाँफे नाच। फेरि नाच थुप्रो हुन्छ, यो नागी नाच पनि भन्छ, खान्डोमे नाच पनि भन्छ। त्यो नागी नाच खान्डोमी नाच भन्ने चाहिँ बिहातिर मात्रै हुन्छ त्यो, जस्तो खान्डोम खेल्ने।
हजुर हजुर।
अनि त्यो खेलेपछि त्यहाँ त्यो बिहा घरमा चाहिँ चेलीबेटीले ल्याएको सामान दिएन भने आफै गएर निकाल्ने क्या घरबाट, घ्याम्पाको छ्याङ पनि निकाल्ने, रोटी पनि निकाल्ने, सब अँगालो थुपार्ने क्या।
हजुर हजुर।
त्यसलाई पहिला कुकुर भन्छ, अब पछि चाहिँ अनि सब खान्डोङ खेल्छ त्यसलाई। हाम्रो तामाङहरूको खान्डोम भने एकदम खतरा हो फेरि, त्यो खेल्छ। अनि त्यहाँदेखि सबै सामान बाहिर निकालेपछि बाँडीचुरी बाँडेर खाने, अनि उब्रेको बल्ल पछि थन्काउने, घरकै मान्छेले गाह्रो फेरि। पहिला उहाँहरूले त देउता चढ्दा त दाँतले थुन्चेभरि रोटी पनि दाँतले ल्याउने क्या, च्याप्पै समाएर, घ्याम्पाको पनि जुरुकै उता ल्याउने। पछि त फेरि देउता छोडेपछि सक्दैन लानु। अनि त्यस्तो छ हाम्रो तामाङ परम्पराभित्र संस्कार अनुसार।
हजुर, परम्परा हाम्रो संस्कारहरू।
त्यही कारणले अनि म पनि दुई तिनवटा भाग चाहिँ ताम्बाल भई छात्पा भन्ने कार्यक्रम 1996मा भएको थियो त्यहाँ, त्यति बेला म सानै।
हजुर।
अनि ताम्बाल भई छात्पा भने त हामीले बुझ्यो, वाइ छात्पा त्यहाँ भाषा नबुझ्ने।
वाइ छात्पा कम्पिटिसन प्रतियोगिता जस्तो।
अनि 90 टोली थियो, 90 ठाउँबाट चाहिँ भाग लिएको। अनि मैले पनि भाग लिँदाखेरि मभन्दा अग्र दाईहरूले चाहिँ अब कराउनु भएको थियो क्या, भोलि हाऱ्यो भने लाजमर्दो हुन्छ, किन फुच्चे भएर किन नाम लेखेको। म चाहिँ आँटिलो थिएँ सानोदेखि। अब हार्नु र जित्नु त खेलै हो नि होइन, जित्नै पर्छ भन्ने पनि छैन, भाग त लिइहेरौँ न भनेर त मैले नि आफूले बनाएको दुईवटा डम्फु च्यापेर गएर नामसाम लेखायो अऱ्यो। अनि मेरो नाम आउँदै आएन, आउँदै अरू अब 90 टोलीमा सबभन्दा अन्तिम नाम राख्दैछ मेरो, त्यो गाउनु पर्ने। एक दिन भनेर एक दिनमा सकेन, दुई दिनमा सकेन, 3 दिन कार्यक्रम भयो। 3 दिनमा बेलुकाको 4 बजी मसँग 7 दिने साथीहरू गइसक्यो, 7 जना थियौँ हामी।
हजुर।
गइसकेपछि म मेरो नाम आउने थियो, म गाउनु जाँदाखेरि त स्टेजमा मसँग साथी छैन कि, एक्लै।
ए हजुर हजुर।
त्यहाँबाट गाउनु गाउनु त्यो जोसमा अरू आएर उब्रिदियो क्या। मैले अनि तामाङहरू चाहिँ अगाडि बढ्नु पर्यो, आफ्नो कल्चर छोड्नु भएन, दस्तुर छोड्नु भएन, आफ्नो भाषा छोड्नु भएन, त्यसरी गएको थिएँ तामाङ भाषाबाटै।
हजुर हजुर।
एकदम मन परेर म सेकेन्ड भइदिएछु, दोस्रो।
हजुर।
त्यति बेला पहिलो हुने पनि हाम्रो दोलखाकै हुनुहुन्थ्यो, धनबहादुर स्याङ्बो पहिलो, दोस्रो म दोर्जे मोक्तान त्यहाँ।
ए
अनि त्यति हुँदाखेरि नि एकदम खुसी होइन भएको थियो। त्यसपछि यहाँ दोलखाको तामाङ पत्रिका भन्नेमा पनि छापेको थियो। अब कामको सिलसिलामा सीमा पारी अब इन्डियामा चाहिँ गएर
प्रतियोगिता जितेर आएको।
यसरी भएर आएको भनेर त्यहाँ पत्रिका यताउति गर्नुभएको रहेछ। त्यो पत्रिका अहिले पनि धुलोले खाइछ, तर मैले राखिरहेको छु पहिलो चाहिँ
अझै पनि धेरै पुरानो कुराहरू होइन।
पुरानो कुराहरू। अनि अर्को कुरा, मलाई यो डम्फुलाई हेला गरेको, अपमान गरेको मन पर्दैन, दुःख लाग्छ।
हजुर।
डम्फु लगेर कुनै ठाउँमा त्यत्तिकै लथालिङ राखेको हुन्छ, अनि कुनै ठाउँमा डम्फुले हानेर झगडा थुप्रै हुन्छ नि।
हो। त्यस्तो त्यस्तो कुराहरू तपाईँ कतै अब जात्रा मात्रामा त धेरै हिँड्नुभयो होला तपाईँ होइन?
हजुर हजुर
त्यो एउटा जवानीमा एउटा डम्फु बनाउने मान्छे अनि आफै ताम्बा पनि हुनुभयो।
हजुर।
त्यो सिलसिला त्यस्तो कुराहरू छ केही त्यस्तो सम्झनाहरू छ आसे?
छ एक ठाउँमा अलि बस्ती जस्तो ठाउँ थियो, अनि डम्फु गीत गाउँदा गाउँदा नौरनमा अनि एक अर्कामा उनीहरूको भनाभन भयो। त्यो गीतबाट भन्दा नि मुखैबाट भनाभन भएपछि एउटाको पालो डम्फुको अर्थ सोध्यो, अनि अर्कोले भन्न सकेन।
ए
तँलाई किन भन्नु पर्यो भन्ने खालको भयो, त्यहाँ मात्ने होइन खाने।
हजुर हजुर।
अनि एक अवस्था पछि उसले डम्फु खोसेर फालिदियो क्या, टुइँ, डम्फु मेरै थियो फेरि।
ए ए
डम्फु कता गयो गयो राति देखेन। अनि त्यही डम्फुको विषयमा उनीहरूको झगडा भयो, कुटाकुट पनि भयो। अनि मैले यो यसो नगर्नु, डम्फु भोलि पाइहाल्छ भन्दाखेरि होइन, डम्फु भने के हो, किन फाल्यो यसले भन्ने खालको अब उसहरू भयो होइन।
हजुर हजुर।
त्यहाँदेखि उनीहरूको भनाभन भनाभन भएपछि अब झगडै भयो। अनि मैले छुट्याएँ, मिलायो, सम्झायो, पठायो। अनि भोलिपल्ट बिहान चाहिँ तपाईँको 8-9 बजी ठ्याक्कै 8-9 बजीतिर चाहिँ अनि एउटा सानो भाइले चाहिँ इस्कुसको झ्याङमा भेटेछ क्या, माथि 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 इस्कुस हुन्छ नि, त्यहाँ गएर अड्केछ क्या।
ए हो,
त्यो डम्फु मैले राखिरहेको छु अहिले पनि। त्यो दिनको जुन घटना रातभरि सुतेको छुइनँ म त्यो डम्फु क्या, त्यस्तो हरायो भनेर भयो, त्यही डम्फुले झगडा पनि भयो होइन।
अहिले पनि छ, घटना पनि सम्झिन्छ त्यो हरायो भनेर।
अनि त्यो डम्फु चाहिँ मेरो एउटा सधैँभरिको रहनेछ भने घरमा सम्झना।
सम्झना पनि।
अनि त्यसपछि मैले फेरि यहाँ चाहिँ कस्तो भने यो सुपर स्टार डम्फु मिडिया होइन, अनि त्यो कम्पनी हामी अमिर दोङ, कुइसङ रुम्बा अनि हामी मिलेर त्यो खोल्यो।
हो, हजुर हजुर।
अनि एउटा अफिस पनि राखेको थियो, ठुलो बिल्डिङ थियो क्या 20,000।
हजुर।
अनि शनिबारको दिन जुन 2072 साल भूकम्पको
भूकम्प
त्यो दिन चाहिँ ठ्याक्कै सबैजना भेला हुन्थ्यो, तर सुटिङमा गएको थियो उहाँहरू। अनि म चाहिँ फेरि फाल्टो दायाँ बायाँ लागेको थियो, घरै छैन, भाङ्गो डम्फु पनि एउटा मात्रै बचेछ, अरू सब फुटेछ
ए त्यो भत्केर।
भत्केर। अनि त्यो डम्फु पनि अहिले हाम्रो उहाँहरूसँगै छ एउटा डम्फु, त्यो बचेको भनौँ न, त्यहाँ 9-7वटा डम्फुमा।
हजुर हजुर। 6वटा चाहिँ ध्वस्त भयो।
अनि एउटा कुरा भीम घिसिङ भन्नेले, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो पहिला, उहाँले चाहिँ एउटा यसरी नै एउटा अफिस खोल्नुभयो। अनि डम्फु राख्नु पऱ्यो भने चाहिँ मैले डम्फु राख्नु दिएँ। त्यो डम्फु आउँदै आएन कहिले पनि। त्यसमा दोर्जे मोक्तान भनेर लेखेको एउटा डम्फु थियो, ठ्याक्कै बैरागी मोक्तान मेमेसे स्याङ्बा छु डम्फु क्या, मेमेले बनाएको यो डम्फु भनेर यसो दोर्जे मोक्तान लेखेको रहेछ, हराएको डम्फु त्यहाँ रहेछ
ए भिडियोमा।
भिडियोमा।
हजुर।
त्यही नै खुसी भयो, कमसेकम भएन, पाएन, कता हो कता थाहै भएन।
फिर्ता लिनुभयो कि भएन? ए
अनि र पनि बेला बेला त्यही डम्फु पनि हेर्छु कि म, त्यो भिडियोमा हेरेर बुझाउने त्यस्तो पनि छ।
त्यही भिडियोमा हेरेर चित्त बुझाउनुहुन्छ। डम्फुसँगको माया छुट्टै छ तपाईँको
छुट्टै मलाई के लाग्छ भने मलाई सिरानीमा एउटा डम्फु हुनुपर्छ सुत्ने बेलामा। अरूले मोबाइल चलाएर सुत्छ भने म चाहिँ डम्फु हेर्छु, डम्फु सुमसमाउँछु अनि सुत्छु क्या। मेरो भाइ त्यति धेरै माया लाग्छ डम्फुलाई म एकदमै।
है, किन त्यो चाहिँ
अब मेरो जिन्दगी नै डम्फुमै गयो।
भन्नाले त्यो?
अब डम्फु बनाएर नै बालबच्चाहरू पनि पाल्यो हुर्कायो होइन, त्यो पेसा नै त्यही भयो। बिक्री होस् कि नहोस्, व्यापार होस् कि नहोस्, म अरू काम गरेर पनि भाडा तिरेको छु मैले। त्यो ह्याङ्ला डम्फु दिउँ जुन अफिस होइन, त्यो डम्फु नै बेचेर भाडा तिरेको छुइनँ मैले।
हो हजुर।
डम्फु भनेको सिजनमा हो, सधैँभरि लाँदैन नि त। र मैले योपालि भएन, अब यो डम्फु पसल राख्दिनँ भनेर सोचेर हार खाएको चाहिँ छुइनँ। आज नभए भोलि हुन्छ, नभए पनि अब मलाई सन्तोकै छ त्योभित्र।
हजुर। अब कहिलेकाहीँ हामीले गीत सुन्दै जाँदाखेरि चाहिँ भन्छ नि, के अरे यो कोइराला काठको यो डम्फु 32 किलो थेरे रे होइन।
हजुर हजुर
अब यस्तै यस्तै शब्दहरू चाहिँ हामीले प्रायः डम्फुसँग जोडेको गीतहरू सुन्छ।
हजुर
अनि अघि हामीले चाहिँ पूर्वपट्टि हाँगाको चाहिँ त्यो जुन धुपीको होइन चाहिँ त्यो हाँगा काटेर चाहिँ त्यसको घेरा बनाएको भन्ने कुराहरू नि अहिले सुन्नमा आउँछ।
हजुर हजुर हजुर।
अहिले पछिल्लो चरण चाहिँ त्यही कोइराला काठको चाहिँ डम्फु हाँगाको बनाउँछ अरे भन्ने कुराहरू चाहिँ जोडिन्छ। त्यो हो त एकछिन त्यो चाहिँ
त्यो यस्तो रहेछ, सत्य तथ्य। अब सिक्पा सिङ्लो चुडम्बो पनि भन्छ, एउटा अम्बु सिङ्लो चुडम्बो भन्छ,
हो हो, सुक्पा सिङ्ला अम्बु सिङ्लो पनि भन्छ।
भन्छ।
फेरि कोइराला काठ भनेपछि त फेरि त्यो त फेरि कोइराला काठ त फेरि अर्कै हो, फेरि आम्बु सिङ त होइन फेरि।
हजुर। अनि होइन, नेपालीमा कोइराला, तामाङमा अम्बु एउटै हो। तामाङ भाषामा चाहिँ हामीले अम्बुसिङ, नेपालीमा चाहिँ कोइरालाको रुख त्यो भन्छ।
ए
यस्तो रहेछ, माथि हिमाली भेगमा जाँदा सिक्पाको बनाउनु भएको रहेछ, अनि सिक्पाको गीत बनाइदियो।
हो
अलिक तल फेरि यो कोइराला अम्बु त फेरि माथि त पाउँदैन नि त, खोलाघारी तलै भेगमा पाउने बेसीमा त्यो पाउनेले गर्दा त्यो ठाउँमा बनाउनु भएछ।
हो, तल बेसीमा
र हाम्रो अग्र गायकहरूले चाहिँ अम्बु सिङ्लो चुडम्बो भनेर गीत बनाउनु भयो, त्यही नै चर्चा भयो। फेरि सबभन्दा सजिलो त्यही रहेछ, एकदम बनाउनु राम्रो काठ नभाँच्ने चाहिँ अम्बुको रहेछ, बटार्नु मिल्ने, हजुर त्यो बनाउन मिल्ने।
बटार्न त्यो अहिले चाहिँ तपाईँले डम्फुहरू बनाउँदै गर्दा चाहिँ के को काठलाई बढी प्रयोग गर्छ आस्याङ?
मैले त्यही अम्बुको नै हो, सुक्पाको, जस्तो यो सुक्पाको हो, सुक्पाको एक दुईवटा हुन्छ।
अम्बुको है? यो चाहिँ सुक्पाको यहाँ।
अनि त्यसले गर्दाखेरि पाउन गाह्रो, अनि अब मगाउनु पर्ने हुन्छ।
सुक्पाको त फेरि पाउन नि गाह्रो छ नि होइन? हजुर।
अनि सुक्पाको चाहिँ अब चोखो ठाउँ भनेर जस्तो माथि एकदम त्यो सुक्पाभन्दा माथि त त्यही लहरे धुपी हुन्छ होला, त्योभन्दा माथि अब सुनपाती हुन्छ होला, त्यही ठाउँको भयो। अनि यो घोराल ताङसरा पनि माथिकै भयो, डाँफे पनि माथिकै भयो। र अम्बुलाई त पछि तल आएर बनाएको कारणले र गीतबाट चर्चा भयो नि त।
हजुर। कहिलेकाहीँ छ नि डम्फुको अर्डर मलाई जहाँसम्म लाग्छ एक दुई वर्ष यो अलि एक दुई वर्ष भनौँ न तपाईँको यो डम्फुको उसँग जोडिँदाखेरि एकदमै माग बढी भएको जस्तो लागेको थियो मलाई।
हजुर हो,
लगभग सबैले सोध्ने दोर्जे आस्याङको नाम लियो कि डम्फु, त्यसरी जोडिएको थियो।
हजुर।
त्यति बेलातिर चाहिँ कतिवटा जति डम्फु बेच्नुभयो तपाईँले त्यो बेलातिर?
मैले पहिला पहिला 150 जति वर्षमा बेच्थ्यो, त्योभन्दा अगाडि अब त्यही 10-15 पिस त्यस्तै चाहिँ बेच्थ्यो। पछि पछि बढ्दै बढ्दै गएपछि यो जुन यही साल जब लकडाउनले गर्दाखेरि पनि मान्छेहरू बिचरा तितर बितर भएको थियो, भूकम्पले गर्दाखेरि पनि, यही वर्ष चाहिँ मैले 700 पिस बेचेको छु।
वर्षमा? 700 पिस है?
हजुर, यो अस्ति चैतसम्म मैले रेकर्ड लेखेर राखेको थिएँ।
हजुर।
अब यो वैशाखबाट फेरि सुरु छुट्टै नयाँ लेखिँदैछु होइन, यो वर्ष कति जाँदो रहेछ भनेर।
हजुर,
700 पिस भनेको सानो कुरा होइन, धेरै नै हो।
धेरै नै हो।
जे होस् डम्फु हराएको थियो, प्रत्येक घरमा चाहिँ अहिले डम्फु राख्नुपर्छ भन्ने सबैको सोच पनि भइरहेको छ। फेरि अहिलेको पुस्ताहरूले खोज्दै पनि छ फेरि इतिहास पहिला के थियो भन्ने।
हो हो।
यो बिचको हामीभन्दा माथिल्लो पुस्ताले चाहिँ बिगाऱ्यो क्या, बाजेको पालामा थियो, बाउको पालामा हरायो। फेरि हाम्रो अहिले हाम्रो पालामा हल्का फुल्का अब नाति छोरा पालामा मजाले निस्क्यो फेरि सबै चिजहरू, आफ्नो कल्चर, आफ्नो ड्रेस वेशभूषादेखि लिएर।
म हो।
अनि हामीले यो जोगाउनुपर्छ भन्ने। अहिले गीत पनि त बेभक आएको छ नि तामाङको, पहिला त थिएन नि।
हो नि। हजुर, हो नि।
एउटा गीत सुन्नलाई एक वर्ष मजाले एउटा गीत सुन्थ्यो, अहिले त कुन चाहिँ गीत सुन्ने अब पुरै।
हजुर।
अनि एकदम खुसी पनि लाग्छ।
यहाँ डम्फु छ अगाडि आस्याङको होइन?
हजुर हजुर
अब यो चाहिँ डम्फुको यो चाहिँ के भन्छ, थरी थरी तालमा चाहिँ बजाउँछ डम्फुलाई होइन?
हजुर हजुर
विशेष गरी चाहिँ तपाईँले एकदम डम्फु अबको जेनेरेसनलाई, अब आउने यो पिँढीलाई चाहिँ होइन, डम्फु यदि तिमीले डम्फु बजाउँछौ भने तिम्रो हातमा डम्फु पुग्यो भने होइन, अथवा तिमीले डम्फु जब तिम्रो हातमा अथवा तिम्रो घरमा तिम्रो डम्फु छ भने, अघि नै भनिहाल्नुभयो डम्फुलाई तपाईँले उ गर्दा नि कति चित्त दुख्छ भन्नुभयो नि होइन, त्यो चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर पुग्यो भने हजुर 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 हजुर
कसरी समात्ने डम्फु अथवा कसरी बजाउने, डम्फु बजाउँदाखेरि चाहिँ याद गर्नुपर्ने कुराहरू के हो होइन?
पर्ने
देवी देवतालाई पो सम्झिनु पर्ने हो कि कुन देवी देवतालाई सम्झिने हो होइन?
हजुर
त्यो के हुन्छ आस्याङ, थोरै त्यो बताउनु भयो भने भोलिको दिनमा यो भिडियो हेर्ने होइन, त्यो थोरै एकदम एकदम हजुर समातेर हजुरले एक दुई अझ त्यो ताल पनि बजाइदिनुहोस्, कुन कुन ताल हुन्छ आस्याङ अलिकति हजुर सर्नुभयो भने।
हजुर हुन्छ। अब यो डम्फु नै समायो नि त। हजुर हजुर। यसमा तपाईँको डम्फुको चरा चाहिँ तपाईँको शिरमा राख्यो माथि, तर भाले पोथी छ भने दाहिने र देब्रे टाउको दुईतिरै राख्छ भने
दुईवटा पनि हुन्छ चरा?
भाले र पोथी डाँफे र मुनाल भन्ने हुन्छ।
हो हो।
अनि दुईवटा भयो भने घेरोमा पनि दुईवटा, सुक्पा सिंह र अम्बु सिंह।
दुईटै मिक्स गरेर।
हजुर, सुक्पा सिंहको घेरोमा भाले राख्छ भने अम्बु सिंहको घेरोमा पोथी राख्छ, त्यो उसमा पनि। त्यसपछि यो छाला भयो, किला 32 किला भयो। अब 32 कोटी देउता नै भन्छ हामीले। एउटा किला कम भयो भने पनि हुँदैन, एउटा किला बेसी भए पनि हुँदैन, 32वटा चाहिन्छ हाम्रो।
हजुर,
32 लक्ष्य भन्छ नि।
एकदमै।
अनि मेरो त 32वटा दन्ता छ, सराप्यो भने ठ्याक्कै लाग्छ भन्छ नि होइन।
हो, हजुर,
अनि 32वटा देउता भएर त सराप लाग्छ, नभए लाग्छ लाग्दैन नि।
हो, लाग्छ।
त्यही भएर हाम्रो 32 कोटी। अनि यो छाला र किला, छाला र घेरोमा जोड्दाखेरि चाहिँ ब्रह्म विष्णु महेश्वर भनेर तिनवटा देउता चाहिँ यसमै छ, तिनवटाको देउता।
तिन देवता, तिनवटा देव। हजुर,
अनि कुण्डल लाउँछ नि, एउटा कुण्डल लाउँछ नि, छोरा मान्छेले लाउने चाहिँ एउटा कुण्डले घेरो।
हो, हजुर हजुर।
अब छोरी मान्छे त्यो जुन मुनाल राख्ने डम्फुमा चाहिँ दुईतिरै हुनुपर्छ,
ए त्यो पनि यो, हजुर हजुर हजुर।
यो पनि दुईतिरै हुनुपर्छ। त्यो त्यो चाहिँ छोरी मान्छे होइन।
हजुर।
अनि बाहिरबाट हेर्दा ठ्याक्कै घाम जस्तो देख्छ क्या हाम्रो डम्फु, घाम झुल्किएको जस्तो।
हजुर, एकदम एकदम।
होइन, भित्रबाट हेर्दा जुन जस्तो भन्छ फेरि।
ए।
बाहिरबाट त्यो अर्थ पनि सोध्छ क्या।
हजुर।
सालघारीमा सालको पात, बेलघारीमा बेलको पात, त्यो पनि तिनै सहर र पाँचै सरकार हो नि। अहिले चाहिँ पहिला त तिनै सहर नेपालमा, पाँचै सहर नेपालमा, सालघारीमा सालको पात, बेलघारीमा बेलको पात होइन।
हजुर।
बाहिर त हेर्दा घाम जस्तो, भित्र हेर्दा जुन जस्तो, के चाहिँ होला त्यसको जात भन्छ। अनि मान्छेले भन्नु सक्दैन, दुनियाँ खोज्नु जान्छ, अनि लास्टमा सगुन राख्छ होइन, सगुन राख्छ ओर्छ, लास्टमा हातमै भएको डम्फुको अर्थ
थाहा छैन।
थाहा छैन त्यस्तो। अनि त्यसले गर्दाखेरि अब यसमा डम्फु बजाउँदा ढुङ ढुङ ट्याप तल, अझ यो ट्याप अहिले मैले अघि नै भने त्यो नभए त्यो चाहिँ यहाँ बजाउँदाखेरि चाहिँ त्यो चाहिँ लजाउने क्या, डम्फुलाई ल्याए भन्छ जिब्रो, पिल पिल जिब्रो देखाउँदा नाच्छ नि नक्कलेहरू, त्यस्तै हो, त्यस्तो हुन्छ भन्छ।
हजुर। हो, भाँचे। ए।
अनि गीत गाउने भन्दा अगाडि अम्मैले अम्मैली झन् खाइलाला भन्छ। अनि अम्मैले झन् खाइलाला, फेरि पछि अन्तिममा चाहिँ लस्सो मान्न डन्न लाला, त्यो चाहिँ राखेको भयो।
आमैले
अम्मैले झन् खाइलाला। अब अम्मैले झन् खाइलालाको अर्थ चाहिँ के रहेछ भन्दा नेपालीमा हो भने वन्दे मातरम, ए माता ए पिता म के गरौँ कसो गरौँ भनेको नै अम्मै खाइलाला, खाइलाला तिक्लाला खाइलाला खजिलाला होइन भन्ने खालको चाहिँ त्यसरी सुरुवात हुँदछ।
लिज्यान हो।
अनि त्यही हो, अब डम्फु जति पनि बजाउनुहुन्छ सबलाई थाहा छ। बजाउनु हुन नयाँ कोही डम्फु बजाउने इच्छा छ भने ह्याङला डम्फु धिम सम्झेर आएर बुझेर लान्छन्। कतिले फेरि यसलाई माथि पार्छ क्या, चरा भयो त ठिकै छ थाहा हुन्छ, चरा नभएकोलाई कुनैले यो माथि राख्छ, यो त माथि राख्ने होइन नि त, यो त सिधा हाम्रो कान हो होइन।
कान
अनि कुनैले यो नभएको चाहिन्छ भन्छ, कान यो नहाल्नु हामीलाई त भन्ने पनि हुन्छ। अनि ठिकै छ, आफ्नो आफ्नो इच्छा हुन्छ नि त,
तर हुनैपर्छ कि हुनुपर्ने कुरा हो नि,
हुनुपर्ने कुरा हो नि त होइन,
पूर्ण एउटा डम्फु हुनको लागि चाहिँ चाहियो त्यो।
राप्स यस्तो छ, डम्फुम च्यामम प्ल्याक धुर्बा, राप्सिम च्यामम छ्याइ धुर्बा। छ्याइ धुर्बा केले हुन्छ? यसैले त हो नि, छ्याइ अनि धुर्बा होइन त।
हजुर, एकदम एकदम एकदम। जस्तो आस्याङले डम्फु लिइरहनु भएको छ, थोरै एक दुईवटा गीत छ नि, थोरै एक लाइन चाहिँ गाएर डम्फुको तालमा अलिकति आस्याङ अहिले यो होइन, यो भगवान् समाइहाल्नु भयो।
अम्मायाले अम्मायाले अम्मैली जान खाइलाला, अम्मैली जान खाइलाला, अम्माइ अम्माइ। राबसीमा चिबागा चुडमबो, राबसीमा चिबा चुडमबो, मामा दाङबो दुई सँगरी खाल्चेका स्याङ बाबिलावा। प्याङदोर जेसे स्याङ थानाबा, प्याङदोर जेसेका स्याङ थानाबा, डम्फुमा च्यासम प्ल्याग दोरबा, रबसीका च्यासम छ्याइ दोरबा, लसो मन्ना डन्ना ला ला है।
लसो।
स्वरले गर्दाखेरि
ठिक छ ठिक छ, गजब होइन। डम्फुको तालमा होइन छुट्टै खालको के हुन्छ नि, इनर्जी भन्छ नि, त्यो अर्कै खालको त्यो जोस जागर आउने त्यो आस्याङ त्यो डम्फु जब बजेपछि होइन। डम्फु र टुङ्नाको चाहिँ केही त्यस्तो सम्बन्ध त्यस्तो केही हुन्छ आस्याङ?
टुङ्नाको अब मैले जहाँसम्म मलाई थाहा भएको डम्फु पनि टुङ्ना पनि हाम्रै हो भन्छ, त्यसको खासै ज्ञान चाहिँ मलाई भएन।
हजुर।
तर टुङ्नामा चाहिँ के कथा आउँछ भन्दाखेरि मैले जहाँसम्म जाने अनुसार चाहिँ यो भेडा पाल्ने जुन गोठालोबाट सुरुवात, त्यो चाहिँ मैले एकदमै त्यसको चाहिँ जरादेखि नै मैले सबै कथा नै लेखिरहेको छु।
टुङ्नाको।
हजुर।
तर यो जात के विषयमा कुन जातभित्र पर्छ भन्ने थाहा भएन। या अब गुरुङले पनि बजाएको छ टुङ्ना, शेर्पाले पनि बजाएको छ, टिप्टेनले पनि बजाएको हुन्छ, तामाङले पनि बजाएको हुन्छ।
शेर्पा हो,
विशेष तामाङको डम्फु चाहिँ हो, एकदम थाहा छ।
डम्फु चाहिँ तामाङकै हो। हो।
टुङ्ना हाम्रै हो भन्ने चाहिँ मलाई यसको खासै ज्ञान चाहिँ अब के नभएको कुरा होइन, हो भन्नु मिल्दैन।
हजुर।
तर टुङ्ना र डम्फु चाहिँ अब एकदमै मित्री सैनुमा जोडेको होइन। अनि हल्का त्यो भनौँ त टुङ्नाको,
थोरै थोरै टुङ्ना र डम्फु जोडेको अथवा टुङ्नाको थोरै
अनि टुङ्नाको चाहिँ यो तपाईँले जुन लाउनु भएको छ नि टुङ्ना, त्यसमा पनि जोड्छ फेरि।
हो। यो उसमा।
हजुर, जस्तो मैले यो टोपी लगाएको छु होइन, त्यसमा पनि जोड्छ।
हजुर हजुर। हो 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 हो।
यो सबै भेडाको उनबाट बनेको चिजहरू भन्दाखेरि यस्तो रहेछ, घरमा एउटा बाउ र आमा अनि सानो बालक, एकदमै सानो छोरा कोक्रोमा भएको बेला बाउको सपनामा चाहिँ भेडा आएको देखेछ, भेडा पालेको देखेछ उहाँले सपनामा। अनि सपनामा देखेपछि त्यो संसारमै नहुने चिज चाहिँ उल्का एकदम अचम्म भयो। अनि बिहान गाउँको अलिक बुढापाकासँग सोधेछ, मैले त सपनामा भेडा देख्यो, 500वटा भेडा चाहिँ घरको वरिपरि देखिदियो, के हो यो भेडा भन्ने भनेर उनीहरूको खोजी हुँदाखेरि चाहिँ यो चाहिँ कसरी आउँछ भने देउताले माग्नुपर्छ, त्यति बेला विश्वास अब।
हो।
अनि त्यो जेठा पोखरी पाँचा पोखरी भन्ने ठाउँमा गएर चाहिँ अनि एउटा ढुङ्गा लहरेले बाँधेर अनि भेडा जस्तै बोलाएर ल्याएको अरे।
ए।
अनि घरमा आइसकेपछि बिहान उठेर हेर्दाखेरि चाहिँ पुरै भेडा 500वटा भेडाले घेरिरहेको घरको वरिपरि। अनि त्यसपछि चाहिँ त्यति बेला त घाँसको प्रशस्त थियो, बिस्तारै बिस्तारै भेडाले खाँदै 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 घाँस सबै सक्यो। सकेपछि जङ्गलमा जानुपर्ने भयो। अनि त्यो आमा र छोराले चाहिँ घरमा राखेर त्यो बाउ चाहिँ जङ्गलतिर भेडासँगै लाग्यो। लाग्दा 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 छोरा पनि ठुलो हुँदै गयो, बाउ पनि अलिक बुढो हुँदै गयो। गोठ बनायो, भेडा कहाँ पुग्छ पुग्छ, आज यहाँ गोठ दिनभरि ल्याएर गोठ बनायो, भेडा अर्को ठाउँमा पुग्ने। अनि गोठ बनाउनु छोडेछ। गर्दा गर्दा घरमा त्यो आमाको चाहिँ अचानक बिरामी भएपछि अनि धामी झाँक्री के के लाउँदा पनि जाति नभएपछि आमाको मृत्यु भयो। त्यो छोरा ठुलो भयो। पछि बाउको बदली त्यो छोरा बस्न थाल्यो, गोठालो थालेछ अब। लाग्दाखेरि अनि बाउले फेरि घरमा अन्न पानी खेतीपाती गर्नु पऱ्यो नि त, बेला बेला पिठो छोरालाई पुऱ्याउन जाने। त्यो गर्दा गर्दा अनि छोरा निकै ठुलो अब लाठी एकदमै जवान भएपछि अनि बाउले चाहिँ सानीआमा ल्याएछ घरमा, कामको दुःखले।
ए। हजुर।
सानीआमा ल्याएपछि अनि छोरा त झन् आमाको बदली अर्को आमा खुसी भएको थियो, तर त्यो सानीमा कस्तो खालको आयो भने सबै हिसाब खोज्ने टाइपको। त्यो भएपछि अनि उहाँले चाहिँ त्यो चौरी गोठालोसँग चाहिँ बिहा गरेछ, जुन भेडा गोठालो त्यो छोराले चाहिँ जङ्गलमै।
हजुर।
अनि बुहारी त घरमा काम गर्नु छ भने त्यो सासूले घरमै लगेर गएपछि ऊ एक्लै भयो। अनि कुनै भेडा चाहिँ बाघले मार्ने, अनि मासु पुऱ्याउनु घर जाने, सानी आमालाई हिसाब देखाउनु पर्ने।
ए।
अनि फेरि जङ्गल जाँदा फेरि अर्को मारिरहेको नि। अनि त्यो भएपछि घरमा मासु पुऱ्याउँदा पुऱ्याउँदा गाली खाँदा खाँदा लास्टमा ऊ दिक्कै भएर ऊ घरमा जानु छोडेर अनि हिसाब देखाउनु यसरी लुकुनी बुनेछ भेडाको, त्यो मरेको भेडाको उनको, अनि कुनै टोपी बुनेछ, अनि कुनै त्यो रारी ओछ्याउने रारीहरू, त्यसरी त्यसरी गर्दा गर्दा अनि सबै भेडा सक्दै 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 गयो।
हजुर हजुर हजुर।
कोही भिरबाट लड्ने, कोही पहिरोले लाने होइन, कोही बाघले खाने गर्दै एकदम कम हुँदै गएपछि ऊ पनि एकदम अन्तिम अवस्थामा पुगेपछि उसले अनि एउटा भेडाको चाहिँ छालाको चाहिँ अनि टुङ्ना बनाएछ। त्यो टुङ्ना बनाएपछि अनि त्यो टुङ्ना बजाए बैरागी मोडमा हिँड्ने जङ्गलमै। अनि त्यसो हिँड्दा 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 पछि अनि माथि निकै हिमालकै फेदमा पुग्दाखेरि हिउँले डुबेर उहाँलाई पनि डुबेछ क्या राति।
हजुर।
अनि त्यही बाटो ढाक्रेहरू आउँदाखेरि चाहिँ अनि उहाँले टुङ्ना चिन्नु पठाउनु भएको अरे घरलाई, सानी आमालाई। अन्तिममा उहाँको मृत्यु पनि भयो त्यो टुङ्ना बनाउनु मान्छेको चाहिँ।
ए।
अनि त्यो टुङ्ना ल्याएर ढाक्रेले कहाँ दिनुहोस् भन्दाखेरि दिने ठाउँ छैन। अनि गुम्बामा ल्याएर चाहिँ ढ्याङ्ग्रो बजाएको सुनेपछि त्यहीँ लगेर चाहिँ चराएछ त्यो ढाक्रेले। पछि एउटा मेलामा बजाउँदाखेरि चाहिँ अनि त्यहाँ सबले थाहा पायो गाउँले, लास्टमा भेडा गोडा उहाँको पो हो भन्ने थाहा पाएपछि उहाँको श्रीमतीले चाहिँ अनि त्यो टुङ्ना जोगाएर राखेपछि त्यही टुङ्ना अहिले पनि हामीले बजार एकदम टुङ्नाको त बैरागी मोड हुन्छ नि त होइन।
बजाउँदै। हो।
अनि नाच्ने पनि उसको छुट्टै पारा। अब डम्फुमा नादिङ एकदम धिन्दिरी हुन्छ, कम्बर मर्काएर।
हो।
अब फेर हाम्रो गाउँतिर भन्छ नि कुसुमे रुमाल हल्लाइदेऊ होइन, फेररे दौरनी हल्लाइदेऊ, बारीले कम्बर मर्काइदेऊ होइन। त्यसरी अब अनि मैले पनि एउटा गीत लेखेको थिएँ कि त्यो धिन्दिरी लौ नादिङ लौ, हाम्रो बाबु जिम्बोले गाउनुभयो।
हो।
त्यो चाहिँ करौतीको कुरा।
करवती रङले स्याउ स्याउ।
स्याउ स्याउ भन्ने। अनि त्यसैमा फेरि दोस्रो हाम्रो अमृत लामाले गाउनुभएको छ। त्यसमा पनि त्यो नाबेरी चेप्टे मार वन्नु होइन, तामाङ घोइलो वनु वनु भन्ने गीतहरू, त्यो शब्द एकदम राम्रो छ। त्यहाँ कसैले नछुइकन नाच्नु भन्ने छ नि, छुएर नाच्यो भने झगडा हुन्छ त्यहाँ।
हजुर। हो। अरूकोलाई छ होला होइन।
हजुर, त्यो खालको उयोहरू पनि छ त्यसमा होइन। अनि टुङ्नाको चाहिँ सर्टकटमा त्यो हो, मैले सरर भन्दाखेरि चाहिँ।
हजुर। एकदम।
अनि यसमा मैले एकदमै लेखेर राखेको छु। अब कसैलाई चाहिन्छ कथा बनाउनुपर्छ, फिल्मै बनाउनुपर्छ भने यो डम्फुको पनि टुङ्नाको दुइटा छ मेरोमा यसको चाहिँ। अनि डकुमेन्ट बनाउन सकिन्छ सानोतिनो होइन।
हो। एकदम एकदम।
अनि भएको कुरा अरू पनि थप्नु मिल्यो, अथवा मेरो कमसल छ भने त्यसलाई अलि हटाउनु पनि मिल्यो।
हो।
सबैजना मिलेर चाहिँ यो पहिचान भनौँ न, हाम्रो चिनारी जोगाउनु पर्छ।
जोगाउन, चिनारी जोगाउन चाहिँ लाग्दा हुन्छ। हजुर।
अनि मैले भन्छु डम्फु पनि बजाउनु फेरि फिल्ममा जति पनि हाम्रो तामाङ सेलोमा गाउने नाच्ने चेलीबेटीहरू हुनुहुन्छ नि, डम्फु बजाउनै आउँदैन क्या, अनि थपरी बजाउनु लाउनुपर्छ त्यहाँ।
हजुर। हो।
अनि उहाँहरू पनि आएर चाहिँ सिक्नुभयो भने होइन अझ राम्रो।
अझ कतिले चाहिँ डम्फुलाई छ नि यो समातेर चाहिँ यसरी बजाएको पनि देख्छ नि त्यो।
त्यस्तो नि यसरी पनि दिन्छ क्या,
ट्राप धुम
तलको ट्याग गर्ने र माथिबाटै दिने ड्रम सिस्टममा।
हो।
अब
त्यो गर्नु हुँदैन।
त्यो गर्नु हुँदैन, त्यो एकदमै अपमान हो नि त। त्यही मैले भने नि, कुक कुक ढुक ढुक, पखेटाको आवाज र स्वरको आवाज मिलाउनु पऱ्यो नि, त्यो त जान्नु पऱ्यो नि होइन। अनि कतिले त्यो चरा किन राखेको भन्ने कुरा छ। कतिले भन्छ हाम्रो मेमे चाहिँ डम्फु बोकेर हिँड्दै थियो नुनको भारीमा चाहिँ डम्फु राखेर एउटा चरा उडेर आएर चाहिँ शिरमा बसेछ अरे, त्यसैले अनि गुरु बनाएर ए चरा डम्फुमाथि राखेको भन्छ।
पस्यो। त्यो होइन।
त्यो त मेरो लागि त होइन जस्तो लाग्छ।
अघि तपाईँले भन्नुभएको कहानी अनुसार त होइन।
हजुर होइन।
हजुर।
अब जहाँसम्म अब त्यो पनि बुझ्नुपर्छ के हो कस्तो हो होइन। हाम्रो मेरो आफ्नै मात्रै राम्रो भन्नु भएन।
भन्नु नै भएन।
अब थुप्रै झन् अब यो पेङ दोर्जे चाहिँ कहाँ जन्मिएको, अस्ति कति सैलुङमा जन्मियो भन्ने सुने होइन।
हो, त्यो कुरा एकदम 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 हो। एउटा विवादै निस्किएको थियो कि होइन।
अनि कुनैले महाभारतमा भन्छ, अनि दार्जिलिङमा चाहिँ जोरथाङ भन्ने ठाउँमा जन्मेको अरे।
ए जोरथाङ भने कता पर्दो रहेछ त्यो चाहिँ?
अनि त्यो सिक्किम पर्छ, खोलाघारी, त्यो अम्बो सिँगै धेरै हुने ठाउँ हो त्यो फेरि।
ए
त्यहाँ पनि अनि मान्छेले त्यो अम्बो भएको कारणले यहाँ जन्मेको, उहाँ पनि मोक्तान हो भन्ने कुरा चाहिँ अब सुन्नाउँछ। के हो होइन, थर थाहा छैन नि त, त्यत्तिकै हो भन्नु मिल्दैन कि उहाँको सन्तान कोही आउनु पऱ्यो।
हो।
जस्तो रिन्जेन दोर्जेको सन्तानहरू छ नि राजाको होइन, त्यसरी नै पेङ दोर्जेको सन्तान कोही निस्क्यो भने होला कि, नभए त अब हुन सक्दैन, थाहा हुँदैन, हामी के यो हो भन्नु हुँदैन। त्यो सैलुङको कुरा चाहिँ के छ भने सैलुङमा एउटा डाँफे ढुङ्गा छ,
हजुर।
अनि जोरदोङ भन्ने ठाउँ छ माथि, त्यहाँ पनि छ भाले बास्ने ढुङ्गा। अनि के भन्छ भने हामीले मर्सी मनाइ भन्छ नि चामललाई, त्यो चामल उत्पत्ति हुने चाहिँ माथि उयो ब्यासी भन्छ कि, अनि त्यो त्यहाँको चामल चाहिँ ओराङ ब्यासी भन्छ। त्यहाँ चामल हुने धान उहिले चाहिँ त्यो घाया हुन्छ घाया, त्यो चामल चाहिँ मनुष्यले लगेर चाहिँ माथि कालिम्चोकमा चढाउँदो रहेछ अक्षता क्या, चढाउनु भन्दा नि अब अक्षता फालेको।
हजुर। हजुर हजुर हजुर। हजुर।
अनि जोरदोङबाट डाँफे उडेर आएर चाहिँ अनि त्यहाँको अक्षता खाने कालिम्चोकमा, त्यहाँबाट गएर सैलुङमा गएर नाच्दो डाँफे। त्यो कुराहरू पनि जोडेको छ। अब कति कुरा सत्य तथ्य अब कहाँसम्म हो होइन।
हजुर हजुर। एउटा के अरे के भन्छ, एउटा कहानी, एउटा कथा भइसक्यो भनौँ न होइन।
हजुर, कथा भइसक्यो, अब लेखेर राखे भए पो यो हो भन्नु अब होइन, सुनेको कुरामा, हजुर सुनाएको कुरामा एउटाले सुनायो अर्कोले सुनायो, अब त्यही त्यही कुरामा अनि मान्छे पिछेको छ।
हो नि। हजुर हजुर। ताम्बाहरूले सुनाएको कुरा त हो नि यो त।
एउटा गीत गाएको सुनेको थिएँ मैले, कहाँको ताम्बर हो, पेम दोर्जेको 6जना दाजुभाइ, एउटाले किला काटेको रे, एउटाले घेरो काटेको रे, सबै कुराहरू अब कुन चाहिँ हो भन्ने होइन, सुन्दाखेरि होला होला पनि त्यस्तो पनि हुन्छ।
एकदम ठिक छ। एकदम आशयसँग आज विशेष गरी डम्फुकै वरिपरि रहेर कुरा गऱ्यौँ होइन। यो डम्फुसँगै जोडिँदै गर्दा आनीसँग बिहे हुने कुराहरूमा पनि डम्फुसँग।